नमस्कार, यहाँहरूलाई स्वागत छ खबर बुलेटिन टिभीमा। एमसीसी संसदमा टेबल हुने निश्चित, एमसीसी नेपालमा पास हुने पक्का पक्की भएको छ। 3 करोड नेपालीले हेर्नै पर्ने भिडियो र 3 करोड नेपालीको रगत उमाल्ने भिडियो। अनन्त जनता जति सडकमा उफ्रिए पनि, अभियन्ता जति सडकमा कराए पनि, जति चिच्याए पनि सरकारले सुनेन। अनन्त एमसीसी पास हुने 100% पक्का भइसकेको छ र मिति पनि तोकिदिएको छ। मंगलबार बिहान प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच एमसीसी सम्झौता अनुमोदनको लागि संसदमा टेबल गर्न पुनः समझदारी बनेको थियो। एमसीसी संसदमा बुधबार टेबल भए पनि बुधबार नै पारित गर्ने या नगर्ने भन्ने विषयमा अझै टुङ्गो लागेको छैन। लामो समयको बहस, विवाद र अलमलका बावजुद अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अनुमोदनका लागि प्रतिनिधि सभामा पेश हुने भएको छ। बुधबार बस्ने प्रतिनिधि सभा बैठकमा सरकारका तर्फबाट सूचना प्रविधि तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता अनुमोदनको लागि पेश गर्ने तयारी गरेका हुन्। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले बुधबार संसदीय दल र केन्द्रीय कार्य सम्पादन समितिको छुट्टा छुट्टै बैठक राखेर एमसीसी टेबल गर्ने निर्णय गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले एमसीसी सम्झौता अनुमोदनका लागि संसदमा टेबल गर्न दिने प्रतिबद्धता जनाइसकेको र सरकारले अनुमोदनका लागि लैजाने काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत बताउँछन्। सत्ता गठबन्धनकै शीर्ष नेताहरूबीच भोलि एमसीसी अनुमोदनको लागि संसदमा पेश गर्ने समझदारी बनेको हो। उहाँहरूले छिनछिनमा कुरा फेर्नुहुन्न भन्ने विश्वासमा छौँ। महतले अनलाइन खबरसित भने बाँकी प्रक्रिया कसरी अघि बढाउने भन्नेबारे भोलि कार्यव्यवस्था परामर्श समितिको बैठकले टुङ्गो लगाउला। मंगलबार बिहान काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच छलफल भएको थियो। उक्त छलफलमा एमसीसी अनुमोदनको लागि संसदमा टेबल गर्ने पुनः समझदारी बनेको थियो। त्यसपछि बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा प्रधानमन्त्री देउवाले त्यही ब्रिफिङ गरेका थिए। बैठककै क्रममा उनले सभामुख अग्नि सापकोटालाई फोन गरेर सरकारले भोलि बुधबार नै एमसीसी अनुमोदनको प्रस्ताव ल्याउन लागेको बताएका छन्। यद्यपि यस सम्बन्धी अन्तिम निर्णय भने बुधबार बस्ने प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिले गर्नेछ। सभामुख सापकोटाले बिहान 11:30 बजेका लागि कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएका छन्। त्यही बैठकपछि एमसीसी अनुमोदनका प्रस्ताव टेबल गर्ने कार्यसूची आउने काङ्ग्रेस प्रवक्ता महत बताउँछन्। त्यसो भएमा एमसीसी सँगको सम्झौतामा हस्ताक्षर गरेका कार्कीको काँधमा अनुमोदनका लागि संसदमा पेश गर्ने जिम्मेवारी पनि आउनेछ। सरोकारवाला मन्त्रालयको मन्त्री भएकाले अर्थमन्त्री जनार्दन शर्माले एमसीसी अनुमोदनको लागि संसदमा पेश गर्नुपर्थ्यो, तर उनकै पार्टी माओवादी केन्द्रमा एमसीसी बारे चर्को मतभेद छ। अध्यक्ष प्रचण्डले एमसीसी टेबल गर्ने सहमति दिए पनि अरू नेताहरू त्यसका लागि तयार देखिएका छैनन्। बुधबार पनि काङ्ग्रेसले एमसीसी अनुमोदनको लागि दलहरूलाई आग्रह गरिरहेको बेला माओवादीका केही शीर्ष नेताहरूबीच त्यसलाई कसरी विफल पार्ने भनेर कुराकानी भइरहेको थियो। सरकारकै प्रस्ताव असफल पार्ने प्रयासमा लाग्ने तर सरकार नछोड्ने गरी माओवादी केन्द्रमा भइरहेको परामर्श नेपाली राजनीतिक इतिहासकै अनौठो र दुर्लभ घटना हो। एमालेको नाराबाजीले अनुमोदनमा फरक पर्दैन। एमसीसीको विपक्षमा उभिने प्रमुख विपक्षी दल नेकपा एमालेको संस्थागत धारणा होइन। आफ्नै सरकारको पालामा सरकारबाट अनुमोदन गर्ने प्रावधान राखेको र अनुमोदनको लागि चर्को लबिङ गरिएकाले एमालेलाई अहिले एमसीसीको विपक्षमा उभिने निर्णय गर्न कठिन छ। गठबन्धन सरकारले ल्याएको प्रस्तावमा समर्थन गर्न झन कठिन। त्यसैले एमाले एमसीसीको पक्ष वा विपक्षमा उभिने कुनै निर्णय नगर्ने र संसदमा गर्दै आएको नाराबाजीलाई निरन्तरता दिने तयारी गरेको छ। संसदमै उपस्थित भए पनि प्रक्रियामा भाग नलिने भएकाले एमालेका सांसदहरू एमसीसी अनुमोदन प्रक्रिया सहभागी हुने छैनन्। उनीहरू रोस्टममा नाराबाजी गरिरहँदा एमसीसी अनुमोदनको लागि सरकारले अहिले जुन प्रक्रिया अवलम्बन गर्न खोजेको छ त्यही कानुनी रूपमा फरक पर्दैन। सम्भवतः आफूहरू टसको मस नभएको जस्तो पनि देखिने, एमसीसी अनुमोदनमा अवरोध पनि नहुने बुझेर नै एमाले आफ्ना सबै 97 जना सांसदलाई बुधबारको संसद बैठकमा उपस्थित हुन निर्देशन दिइसकेको छ। एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले भोलिको प्रतिनिधि सभा बैठकमा सबै सांसद उपस्थित हुने बताएका छन्। एमसीसी बारे सरकारसँग हाम्रो कुरा भएको छैन, भोलिको बैठकमा सबै सांसदलाई बोलाएका छौँ, नेमाङले बताएका छन्। एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले सांसदहरूलाई पठाएको म्यासेजमा बुधबारको संसद बैठकमा अनिवार्य उपस्थिति हुन भनिएको छ। कानुन त नाराबाजी लगाएर रोस्टम उभिँदा मतदान प्रक्रियामा भाग लिएको ठहरिँदैन। हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस् भन्दा हामीले दुवै भन्दैनौँ। प्रक्रियामै भाग नलिएपछि हलमा उपस्थित सांसदको गणना हुने भएन, एमालेका एक नेता भन्छन्। तर हाम्रो भन्दा मतदान प्रक्रियामा भाग लिनेहरूको सङ्ख्या कम भए भोलि प्रश्न उठाउन सकिन्छ, तर त्यो राजनीतिक र नैतिक तर्क भयो, कानुनी भएन। प्रधानमन्त्री देउवाले चाहेको पनि यही हो। एमालेलाई पक्षमा मत हाल्न मनाउन नसकेका उनी एमसीसी फेल नहोस् भन्न चाहन्छन्। त्यसका लागि प्रधानमन्त्री देउवा कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु, महान्यायाधिवक्ता खम्बबहादुर खाती र अरू केही कानुन व्यवसायीबीच भएको छलफलले पनि एमालेको रोस्टममा नाराबाजी पनि एमसीसी पास गर्न सकिने निष्कर्ष निकालेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली क्याबिनेटले गरेको निर्णयमा परियोजना संसदबाट अनुमोदन गर्ने र दात्री निकायलाई जानकारी गराउने भनिएको छ। त्यही प्रस्ताव हामीले लैजाने हो भन्ने काङ्ग्रेसको तर्क रहेछ। एमाले स्रोतको भनाइ छ, त्यसैले विपक्षमा उभिँदा प्रतिपक्षमा हुँदा एउटा सत्ता पक्षमा हुँदा अर्को निर्णय किन गरेको भनेर हामीमाथि प्रश्न आउँछ। बरु हामी नाराबाजी छौँ। संसदीय प्रक्रियामा सामेल हुने ढोका बन्द गरियो, त्यो प्रक्रियामै सामेल छैनौँ भनेपछि पास फेल गराउने भूमिकामा एमाले रहँदैन। हाम्रो लागि उत्तम विकल्प यही हो। एमाले यो भूमिका खेल्दा माओवादी केन्द्र र एकीकृत समाजवादीले विपक्षमा मतदान गरेन भने एमसीसी सम्झौता अनुमोदन हुनेछ। अनुमोदन प्रक्रियामा काङ्ग्रेस र लोकतान्त्रिक समाजवादी पार्टीका सबै सांसद पक्षमा उभिने छन् भने जनता समाजवादी पार्टीका सांसदहरू पक्ष विपक्षमा भाँडिने सम्भावना छ। लोकतान्त्रिक समाजवादीका नेता लक्ष्मणलाल कर्णले आफूहरू एमसीसीको पक्षमा रहेको बताए। भोलि संसदमा अनुमोदनको लागि पेश होला, त्यसपछि प्रक्रिया जान्छ, कर्णले भने। त्यसपछि हुने संसदीय खेलले एमसीसीको भविष्य निर्धारण गर्न सक्छ, तर लोसपा एमसीसीको पक्षमा छ। एमाले र एकीकृत समाजवादी प्रक्रियाबाट बाहिरिने लोसपा पक्षमा हुने हुँदा माओवादी केन्द्रले विपक्षमै मतदान गरे पनि एमसीसी संसदबाट अनुमोदन हुनेछ। एमसीसी संसदमा बुधबार टेबल भए पनि बुधबार नै पारित गर्ने या नगर्ने भन्ने विषयमा भने अझै टुङ्गो लागेको छैन। नेपालसित निश्चन्त प्रचण्डमाथि शङ्का। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफू निकटका केही नेताहरूसँग भनेअनुसार शनिबार भएको सहमति अनुसार एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्ना सांसदहरू संसदमा उपस्थित नभएर एमसीसी अनुमोदनका लागि सघाउने वचन दिएका छन्। यसअघि गत शनिबार देउवा, प्रचण्ड र नेपालका बीच भएको छलफलमा माओवादी केन्द्र र समाजवादी संसदमा नगएर एमसीसी अनुमोदनमा सघाउने बताएपछि समाजवादीका देउवा र प्रधानमन्त्री चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव ल्याउन तयार भएको थियो। तर मंगलबार भएको सर्वदलीय बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदको अवरोध हटेपछि टेबल गर्न सकिने र संशोधन गरे मात्र अनुमोदन गर्न साथ दिने बताएका थिए।
माओवादीका नेताहरूले एमसीसी टेबल गर्दा संसदमा बसेर विपक्षमा मत दिने बताएपछि काङ्ग्रेस झस्किएको थियो। त्यसैले मंगलबार बिहान देउवाले नेपाल र प्रचण्डसँग थप छलफल गरेका थिए। बालुवाटारमा प्रचण्ड र नेपालले एमसीसी टेबल गर्न दिने विषयमा आफूहरू तयार रहेको बताएका छन्, तर पास या फेल हुने विषयको ग्यारेन्टी गर्न नसक्ने बताएको स्रोतको भनाइ छ। त्यस लगत्तै बसेको माओवादी केन्द्र कार्यालय समितिको बैठकमा प्रचण्डको अभिव्यक्ति बदलिएको छ। माओवादीको निर्णय एमसीसी अस्वीकार। प्रधानमन्त्रीसँग भएको छलफलमा एमसीसी संसदमा टेबल गर्ने सहमति गरेर निस्किएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको अभिव्यक्ति पार्टीको आन्तरिक बैठकमा भने फेरिएको नेताहरूको दावी छ। मंगलबार दिउँसो प्रचण्ड निवास खुमलटारमा भएको पूर्व स्थायी कमिटी सदस्य र अरू केही नेताहरूसँगको छलफलमा अध्यक्ष प्रचण्डले एमसीसी संशोधन नभई पास गर्न नसकिने धारणा नै पार्टीको आधिकारिक धारणा भएको बताएका थिए। नेता नारायण काजी श्रेष्ठले यथास्थितिमा एमसीसी अस्वीकार गर्ने र प्रतिनिधि सभाको अवरोध नखुलेसम्म एमसीसीलाई छलफल र मतदानका लागि लैजान नसकिने निष्कर्ष बैठकमा निस्किएको बताए। प्रतिनिधि सभाको अवरोध नखुलेसम्म मतदानको प्रक्रियामा लैजान मिल्दैन। यस्तो राष्ट्रियताको मुद्दालाई संसदमा हाटहुट गरेर पारित गर्ने भन्ने श्रेष्ठले भने। प्रमुख प्रतिपक्षले हाउस अवरोध गरेको बेलामा अध्यादेश बाहेक केही प्रस्तुत हुँदैन। यसअघि प्रस्तुत र पारित भएको बजेट पनि अध्यादेश नै थियो। संसदीय इतिहासमा अहिलेसम्म प्रतिपक्षको नाराबाजीका बीचमा कुनै पनि विधेयक प्रस्तुत गरिएको छैन र गरिँदैन। नेता देव गुरुङले राष्ट्रिय सहमति नजुट्दासम्म, सांसदको अवरोध नहट्दासम्म एमसीसी अनुमोदन सम्बन्धी प्रस्ताव अघि बढ्न नदिने विषयमा माओवादीभित्र एकमत रहेको बताएका छन्। यद्यपि माओवादी अध्यक्ष प्रचण्डको सचिवालयले भने एमसीसीमा के गर्ने भन्ने बारे कुनै निर्णय नभएको र अध्यक्ष प्रचण्डले भोलिको संसदीय बैठक बस्नुअघि काठमाडौँ उपत्यकामा उपलब्ध पार्टीका शीर्ष नेताहरूसँग परामर्श गरेको बताएका छन्। औपचारिक बैठक बसेर के निर्णय भएको होइन। प्रचण्ड सचिवालयका एक सदस्यले भने भोलि संसदीय दलको बैठक भएकाले एमसीसी बारे सिनियर नेताहरूको धारणा बुझ्नु भएको हो। अध्यक्षज्यूले उहाँहरूको कुरा सुन्नु भएको हो। विभिन्न कोणबाट कुराहरू आएका छन्, तर निर्णय केही भएको छैन। बाहिर आएको धारणा पार्टीको आधिकारिक नभएको भन्दै प्रचण्ड सचिवालयका ती सदस्यले पार्टीको आधिकारिक धारणा भोलि बिहान 10 बजे बस्ने संसदीय दलको बैठकबाट आउने बताएका छन्।